नेपालको 100 रुपियाँ पनि लगभग जापानको 100 रुपियाँ नै हुन्छ। रेट अहिलेको बराबरी नै छ नेपाल र जापानको पैसा, मात्र स्यालेरी अलिकति तलमाथि हो। रेटहरू चाहिँ नेपाल र जापानको पैसा बराबर नै छ, अरू देशको जस्तो धेरै फरक पर्दैन। म आज चाहिँ हजुरहरूलाई जापानमा कति पर्छ त तरकारीको पैसा हैन, दैनिक हामीले खाने तरकारीहरू, सिम्पल तरकारीहरू किन्दाखेरि जापानिज सुपर मार्केटहरूमा अथवा तरकारी पसलमा कति पर्छ नर्मल, म हजुरहरूलाई आज भन्न गइरहेको छु। तरकारी चाहिँ हामी चाहिँ टोकियोमा हो, अलि धेरै नै महँगो छ अरू देशको तुलनामा चाहिँ। जापानमा चाहिँ तरकारी फलफुलहरू धेरै नै महँगो। घिरौला चाहिँ एक पिसको 180 येन, जापानिज येन, नेपाली पनि 180 जति नै हुन्छ। अनि यो क्याप्सिकम हेर्नुहोस्, एउटा प्याकेटमा चाहिँ 3-4वटा जति छ, त्यो चाहिँ एक प्याकेटको 100 रुपियाँ। अनि त्यसपछि यो फर्सी हेर्नुहोस्, पाकेको फर्सी काटेर राखेको हुन्छ एक टुक्रा, यसको 138 भनेको छ। यो ट्याक्ससहित अलि 10% ट्याक्स लगाउँछ प्रत्येक तरकारीको अथवा जे सामान किन्दा पनि त्यसको पछि एक्स्ट्रा पैसा तिर्ने बेलामा हिसाब गर्छ। अनि हेर्नुहोस् त आलु चाहिँ एउटा प्याकेटमा झन्डै 1 किलो जस्तो हुन्छ कि 198 भनेको, ट्याक्ससहित 213 रुपियाँ पर्ने रहेछ। आलु चाहिँ यहाँ यसरी नै राखेको हुन्छ खुल्ला, आफूले रोजेर किन्न पाउँदैन प्रायः, जुनसुकै धेरै जस्तो तरकारीहरू पनि यसरी नै राखेको छ। अनि हेर्नुहोस् रातो प्याज रहेछ, यो चाहिँ एउटा प्याकेटमा 3टा जस्तै छ। यो रातो प्याज चाहिँ कहिलेकाहीँ मात्र आउँछ, नत्र प्रायः सेतो प्याज हुन्छ। यसको पनि 158 जापानिज येन लेखेको छ। अनि आलु विभिन्न थरीको आलु छ, यो चाहिँ 180, यो चाहिँ अलि सायद कम क्वान्टिटी होला। अनि यो अर्को प्याज चाहिँ 180 जापानिज येन एक प्याकेटको, 3टा मात्र छ हेर्नुहोस् है प्याज। अनि यो हरियो सिमी चाहिँ एक प्याकेटको 150 जापानिज येन लेखेको छ। थोरै नै हुन्छ, धेरै हुँदैन, थोरै हुन्छ 150। यो पनि कहिलेकाहीँ मात्र देखिन्छ मार्केटमा, सधैँ हुँदैन। यो चाहिँ हेर्नुहोस् त हरियो मटर प्याकेटमा छ, 100 रुपियाँ लेखेको छ, थोरै हुन्छ, एकदमै थोरै। अनि यो पनि 108 रुपियाँ पर्छ ट्याक्ससहित किन्दाखेरि। हरियो मटर कहिलेकाहीँ सिजनमा मात्र हुन्छ। अनि अब चाहिँ यो अदुवा हेर्नुहोस् त, सेतो अदुवा छ, यो चाहिँ एउटामा 2-3वटा सानो टुक्रा छ। यो चाहिँ 85 जापानिज येन पर्छ है। यहाँ चाहिँ अदुवा धेरै किन्न पाइँदैन, यसरी नै थोरै थोरै किन्नुपर्ने हुन्छ। अदुवा पनि महँगो नै छ है जापानमा, थोरै थोरै किन्ने। यो चाहिँ अलिकति छिप्पेको जस्तो छ, अलिक कालो रङको, यसको चाहिँ 100 रुपियाँ छ, ट्याक्ससहित चाहिँ 108 जापानिज येन पर्छ लगभग। यहाँ चाहिँ अदुवा अलि महँगो नै छ। अनि यो चाहिँ लोकल काँक्रो जस्तो छ, हेर्नु न, नेपालतिरको जस्तो काँक्रो, त्यो भएर यसको चाहिँ 250 एउटा एक पिसको 250 जापानिज येन लेखेर राखेको छ, ट्याक्ससहित अझै बढी हुन्छ। यो पनि कहिलेकाहीँ सिजनमा हुन्छ। यो हरियो खुर्सानी हेर्नुहोस् त, थोरै थोरै यसरी राखेको हुन्छ, लगभग 8-10 पिस हुन्छ। यसको पनि पैसा छ 100 रुपियाँ भनेर राखेको छ, ट्याक्ससहित 108 रुपियाँ। यहाँ कहिलेकाहीँ मात्र हुन्छ यो पनि, अथवा धेरै पिरो चाहिँ हुँदैन। यो हेर्नुहोस् त हरियो कागती, कागती पनि यसरी नै बेच्न राख्छ। यहाँ चारवटा सानसानो कागती, चारवटा पिस कागती छ। यो चाहिँ 198, ट्याक्ससहित चाहिँ 213 जापानिज येन पर्न आउँछ। यो चाहिँ एकदम कडा अमिलो नै हुन्छ, राम्रो नै हुन्छ। अनि यो अदुवा छ अर्को खाले, यो चाहिँ झन् महँगो रहेछ हेर्नुहोस् न, थोरैको पनि 238, ट्याक्ससहित 257। यो चाहिँ अलिकति छिप्पिएको जस्तो छ। ल खरबुजा हेर्नुहोस् त, यो चाहिँ 1980 एउटा खरबुजाको, ट्याक्ससहित 2130। खरबुजाहरू चाहिँ धेरै नै महँगो छ, अझ यो त धेरै सस्तो भन्नुपर्छ। अझ कोही कोही ठाउँमा त यहाँ त लाखौँ लाखको पनि खरबुजा बेच्न राखिरहेको हुन्छ, त्यो भएर। अनि यो चाहिँ सुन्तला के भन्छ, यो जुनार के भन्छ त्यस्तै नै हो, ठुलो सुन्तला जस्तो। यो चाहिँ हेर्नुहोस् त 429 है, ट्याक्ससहित 429 रुपियाँ। अनि एभोकाडो चाहिँ वर्षभरि नै बेच्न राखिरहेको हुन्छ, अब सायद विदेशबाट आउँछ जस्तो लाग्छ, यो विदेशबाट आउने लेखिरहेको हुन्छ। एउटाको चाहिँ 150 रुपियाँ जापानिज एन पर्छ है एभोकाडो पनि। यो धेरै सस्तो छैन। कागती यसरी पनि राखेको हुन्छ। यो चाहिँ पहेँलो खाले, अघि सुरुको चाहिँ हरियो थियो, यो चाहिँ पहेँलो खाले कागती राखिरहेको छ। यो पनि एउटा प्याकेटमा तिनवटा चारवटा त्यस्तै नै हुन्छ। यो कागती पनि अमिलो नै एकदम रसिलो हुन्छ। यहाँको चाहिँ कागतीहरू त्यस्तो फ्याल्नु पर्दैन। एउटा प्याकेटको चाहिँ 198 भनेपछि 213 जापानिज एन पर्छ। हेर्नुहोस् है, कागती बिग्रेको त्यस्तो चाहिँ हुँदैन यहाँ प्याकेटमा। यसरी आफूले चुज गर्न नपाए पनि बिग्रेको चाहिँ उनीहरूले डेली चेक गरेर फाल्छ। अनि यो हेर्नुहोस् त, कटहर चाहिँ यो 486 रुपियाँ एउटा एक पिसको चाहिँ छ पाइनएप्पल चाहिँ।
चामल पनि हेर्नुहोस् त, 2 किलोको 900 एउटा चाहिँ, अर्को 2 किलोको 950 भनेर लेखेको छ। यहाँ चाहिँ प्राय चामलहरू यस्तै 1 किलो 2 किलोको प्याकेटमा बेच्न राखेको हुन्छ। कतै कतै धेरै ठुलो सुपर मार्केटहरूतिर चाहिँ 5 किलोको र 10 किलोसम्मको पाउँछ। अनि त्यस्तै नै किनेर खान्छौँ हामीले पनि। पैसा 1150 पनि छ कोही 2 किलोको, कुनै चाहिँ 1050 खाले पनि छ 2 केजीको चाहिँ। अनि त्यही हो, चामलको क्वालिटी अनुसार ब्रान्ड अनुसार हुन्छ। यहाँको चामल चाहिँ अलिक गिलो नरम खाले हुन्छ, नेपालको जस्तो सुक्खा फर्र परेको चाहिँ हुँदैन। पानी पनि थोरै हाल्दा पनि छिट्टै पाक्छ यहाँको राइस चाहिँ। 1 केजीको 600 पर्ने खाले पनि छ, धेरै महँगो पनि हुन्छ। कतै 1 केजीकै 2-3 हजार पर्ने खाले पनि हुन्छ। यो चाहिँ 2 केजीको 875 खाले पनि छ, हेर्नुहोस् है। अनि यो कुरिलो पनि राखेको छ एक मुठा, 5-6 वटा सायद होला, 250 रुपियाँ राखेको छ। अनि साग हेर्नुहोस्, रायोको साग चाहिँ एक मुठाको 150, 162 ट्याक्ससहित चाहिँ। अनि नेपालको जस्तो हुँदैन, अलिक फरक हुन्छ यहाँ चाहिँ। यस्तै खाले रायो पाउँछ यहाँ चाहिँ जापानिज सुपर मार्केटमा चाहिँ। यो चाहिँ पालुङ्गोको साग स्पिनेच बेच्न राखेको छ। यो पनि यसरी प्याकेट प्याकेटमा राखेको छ। यो चाहिँ मिठो पनि हुन्छ। एक प्याकेटको चाहिँ 180 जापानिज येन बेच्न राखेको छ। अनि मुला पनि यसरी सिँगै पनि पाउँछ, प्लस काटेको आधा आधा टुक्रा पनि किन्न पाउँछ, सानसानो टुक्रा, ठुलो किन्न नचाहनेले। अनि यो चाहिँ 138 रुपियाँ छ।
भेन्टाको चाहिँ प्याकेट प्याकेटमा राखेको छ। अनि यो चाहिँ 180 जापानिज येन भनेर राखेको छ, 3-4 वटा होला एक प्याकेटमा। अनि यो चाहिँ एउटा एउटा भेन्टाको चाहिँ 98 एउटाको, 98 नेपाली पैसा, जापानिज पैसा सरी। यो चाहिँ गोलभेडा यसरी नै राखेको हुन्छ बेच्न। यो चाहिँ 150 एक बट्टाको राखेको छ, सानो सानो हुन्छ गोलभेडा। अनि यो चाहिँ रेड क्याप्सिकम, यो चाहिँ एउटा एउटा पिस बेच्न राखेको छ। यसको चाहिँ जापानिज येन 108 है ट्याक्ससहित, ट्याक्स बाहेक चाहिँ 100। यो पहेँलो क्याप्सिकमको पनि त्यही 100 नै छ जापानिज येन। अनि अर्को रेड क्याप्सिकम, यो चाहिँ अलि मसिनो मसिनो सानो सानो छ, भेटे खुर्सानी भन्छ सायद नेपालीमा चाहिँ। अनि 100 नै छ यो पनि। हरियो क्याप्सिकम पनि यो चाहिँ सानो सानो प्याकेटमा राखेको छ। यो चाहिँ नेपाली गुड अथवा भेली के भन्छ नि, सानो थोरै पाउँछ, 129 है ट्याक्स सहित चाहिँ। यो बदामहरू पनि यसरी प्याकेट प्याकेटमा राखेको हुन्छ सबै छोडाएर। यसको चाहिँ 285 बदाम थोरै 307 है ट्याक्स सहित चाहिँ। अनि यो ओखर हेर्नुहोस् न, ओखरको पनि छोडाएर राखेको छ, यो पनि 292, 200 सरी 298, ट्याक्स सहित अझ धेरै पर्छ। अनि अन्डाहरू पनि यस्तो राखेको हुन्छ, सेतो अन्डा साइज अनुसार स्मल लार्ज, यो चाहिँ डबल एल रहेछ अन्डा पनि यसरी राख्छ, छुट्याएर राख्छ। यो पनि 239 भनेको छ। अनि अर्को अन्डा चाहिँ 200